भोलि रास्वपालाई नि त्यही भयो भने तपाईँहरू के गर्नुहुन्छ त त्यसमा?
तिम्रामा गाह्रो भयो अरे।
त्यो शान्ति सुरक्षा कायम गर्नको लागि र त्यसपछि चुनावी माहौल बनाउनको लागि सबै ठुला दलले, ठुला भनेका दलहरूले सबै सरकारसँग र सबै निकायसँग समन्वय गरेर त्यो भूमिका निर्वाह गर्नुपर्ने पाटोमा जानुपर्छ कि पर्दैन भन्नेको जवाफ उहाँहरूले पनि दिने हो, उहाँहरू आफैले दिने हो। र भड्काउ अभिव्यक्ति र त्यसपछि चुनाव भाँड्ने प्रवृत्ति आफै देखाउने, त्यसपछि अनि त्यो माहौल आफै सिर्जना गर्ने, त्यो द्वन्द्व आफै सिर्जना गर्ने, त्यसपछि अनि चुनावी वातावरण छैन भनेर आरोप लगाउनु भनेको जनतामाथि छारो हाल्नु हो। त्यसकारण निर्वाचन बाहेक अरू कुनै विकल्प छैन लोकतन्त्र बचाउनलाई, र लोकतन्त्र बचाउने हो भने निर्वाचनको पक्षमा उभिनुपर्छ। निर्वाचनको विपक्षमा उभिने सबै शक्ति लोकतन्त्र विरोधी हुन्। धन्यवाद साथीहरू।
एमालेको कारण हो यो भएको भन्ने हो तपाईँको? 12 घटना, अनि एकछिन एकछिन, 12 घटना चाहिँ एमालेको कारण भयो भन्ने हो तपाईँको?
यो उहाँहरूको अभिव्यक्ति र उहाँहरूको व्यवहारभन्दा अरू के को परिणाम हो त यो, भन्नुहोस् त? प्रत्येक पल प्रत्येक क्षण, प्रत्येक पल र प्रत्येक क्षण जनतालाई उद्वेलित बनाउने र त्यसपछि माहौल बिगार्ने बाहेक कहाँ चाहिँ उहाँहरूको अभिव्यक्ति कहाँ चाहिँ राम्रो आएको छ?
एमाले गर्दा भयो।
14 जना 23 गते राति 14 जना मर्दै गर्दाखेरि कम्तीमा जनताप्रति जवाफदेही भएर त्यो दुःख व्यक्त गरेर जनता समक्ष क्षमा माग्न सकिँदैन थियो होला त? राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यो रातभरि हामी हस्पिटलमा रहेर ती मृत्युवरण गरेकाहरू, घाइतेले छटपटिराखेकाहरूको सँगसँगै बसेर हामीले सरकारलाई अनुरोध गऱ्यौँ, तत्कालीन प्रधानमन्त्रीलाई अनुरोध गऱ्यौँ, कम्तीमा स्टेप ब्याक गरिदिनुहोस्, नेपाली जनतासँग क्षमा मागिदिनुहोस् र यो तपाईँहरूले लिएको दम्ब यसलाई फिर्ता लिइदिनुहोस्, कम्तीमा त्यो सामाजिक सञ्जाल खोलिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। तर उहाँहरू दम्ब देखाइराख्नु भएको, त्यो आक्रोश देखाइराख्नु भएको र भोलिपल्ट पनि त्यो अझ सर्वपक्षीय बैठक बोलाउने भनेर बहाना खोज्दै हुनुहुन्थ्यो। त्यो परिणाम निकाल्ने काम, यति 76 जनाले रगत बगाउने काम कसको कारणले भएको हो? त्यसकारण म स्पष्टसँग भन्छु, शान्ति प्रक्रिया मार्फत जनताको मत मार्फत सुशासन कायम गर्ने, भ्रष्टाचार विरोधी मुद्दामा लड्ने र त्यसपछि समृद्ध देशलाई समृद्ध बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 3 वर्षदेखि जम्मा 20 जना सांसद लिएर सदनमा त्यो भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै गर्दाखेरि यी सबै राजनीतिक दलको ढोका बन्द भयो भन्ने डरका कारण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गरियो, सभापतिलाई झुटा मुद्दा लगाएर पूर्वपक्षलाई थुनामा राख्यो र एउटै मुद्दामा पाँच पाँचवटा जिल्ला, पाँच पाँचवटा अदालतमा मुद्दा दायर गरियो। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुरा हो यो, मैले मात्र बोलेको कुरा होइन। अनि त्यसपछि आफू र आफ्नालाई चाहिँ त्यही
आज नि बोल्नुभयो यो।
प्रतिनिधि सभाको त्यो छानबिन समितिले बनाएको त्यो प्रतिवेदनमा 86 अर्ब हिनामिना गर्नेहरूलाई छुटकारा, उनीहरूलाई कहीँ अनुसन्धान हुँदैन, जो सहकारीसँग जोडिएकै छैन उसलाई झुटा मुद्दा लगाएर पाँच पाँचवटा अदालतमा मुद्दा दायर गरेर पूर्वपक्षलाई थुनामा राखिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी यो लोकतन्त्रको पक्षमा उभिएको छ, निर्वाचनको पक्षमा उभिएको छ र नेपाली जनताको मत मार्फत शान्ति प्रक्रियाबाट नै सुशासन कायम गर्न, भ्रष्टाचारलाई अन्त्य गर्ने र समृद्धिको सपना पुरा गर्ने अभियानमा लागेको छ। त्यसकारण म साथीभाइहरू सबैलाई अनुरोध गर्न चाहन्छु, सञ्चारकर्मी जगतलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि शक्ति निर्वाचन विरुद्ध उभिन्छ भने त्यसलाई तपाईँहरूले जनताको माझ नङ्ग्याइदिनुपर्छ। धन्यवाद साथीहरू।
उहाँले अघि नै सोध्न चाहनुभयो।
प्रधानमन्त्रीज्यूले निर्वाचनको केन्द्रित गरेर दर्ता भएका दलहरूलाई निर्वाचनसँग जोडिएर तयारी गर्नको लागि बोलाएको यो बैठकमा थुप्रै दलहरूले आफ्ना धारणा राखे। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नै हामीले धारणा राखेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्पष्ट रूपमा निर्वाचन केन्द्रित गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको मात्र होइन, निर्वाचन केन्द्रित गतिविधिमा लागिसकेको र समानुपातिक उम्मेदवार चयन गर्ने प्रक्रिया मात्र होइन, निर्वाचन प्रायोजनार्थ गत 1 गते नै छैटौँ नम्बरमा गएर दल दर्ता गरिसकेको भन्ने कुरा स्पष्ट हामीले जानकारी दिइसकेका छौँ। तर हामीलाई अचम्म लागेको कुरा, लोकतन्त्रका लागि लडेका दलहरू र लोकतन्त्र ल्याउने प्रक्रियामा हामी सबैभन्दा ठुला मसिहा हौँ भन्ने दलहरू आज निर्वाचनबाट भाग्ने प्रपञ्च रचिराखेको देखिन्छ। यो सरकार गठन हुनुको अवस्था र सरकार किन गठन भयो भन्ने कुरामा धेरै मैले यहाँ व्याख्या गरिराख्नु पर्दैन। सम्भवतः 23 गते बेलुकासम्ममा 14 जना मान्छे, 14 जना हाम्रा भाइ बहिनीहरू मर्दै गर्दाखेरि जिम्मेवार भएर नेपाली जनतासँग क्षमा मागेको थियो भनेदेखि र सरकारले स्टेप ब्याक गरेर कम्तीमा कम्तीमा दुःख प्रकट गरेको थियो भने र त्यो वाक स्वतन्त्रतालाई प्रतिबन्ध लगाएको सामाजिक सञ्जाल खोलिदिएको थियो भने यो अवस्था आउँदैन थियो होला। तर आफ्नै दम्बका कारण भ्रष्टाचारी र तस्करहरूको घेरामा बसेकाहरूले नेपाली जनताको त्यो दुःख र नेपाली जनताको भावना बुझ्न सकेनन् र त्यसपछि सत्ता पलट भयो। आज लोकतन्त्र बचाउनु पर्छ कि देशलाई अग्रगामी दिशा दिनुपर्छ कि र संविधान बचाउनुपर्छ कि भन्ने प्रश्न यति धेरै जर्जर रूपमा उठ्दै गर्दाखेरि यस्तो सरकारबाट सबै कुराको अपेक्षा गर्नु अनि त्यसपछि शान्ति सुरक्षा भएन भनेर बहाना बनाएर निर्वाचनबाट भाग्ने कोसिस गर्नु भनेको चाहिँ लोकतन्त्र विरोधी खम्बामा उभिनु हो कि लोकतन्त्रको पक्षमा उभिनु हो? राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ठुला भनिएका राजनीतिक दललाई स्पष्ट रूपमा प्रश्न सोधेको छ यतिखेर।
कसले भाग्न खोज्यो तपाईँलाई?
भाग्न चाहिँ को खोजिरहेको छ?
कुन चाहिँ भाग्न खोज्यो जस्तो लाग्छ?
यो सरकारलाई एउटै दुईटा मात्र म्यान्डेट दिएको छ र त्यो भनेको निर्वाचन हो। 6 महिनामा निर्वाचन सम्पन्न गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने र त्यतिखेरसम्म सुशासन कायम गर्ने, त्योभन्दा बेसी यो जनता यो सरकारसँग कुनै पनि म्यान्डेट छैन। त्यसकारण त्यो 6 महिनामा निर्वाचन गराउनको लागि सबै राजनीतिक दल तयार नहुने हो भने र शान्ति सुरक्षाको हवाला दिएर त्यसपछि विरोध गरिराख्ने हो भने म उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, नेपाली जनताको तर्फबाट सोधिन चाहन्छु। केही थान हतियार बाहिर भएका कारणले शान्ति सुरक्षा हुँदैन भन्नेहरूले हिजो माओवादी द्वन्द्वकाललाई शान्ति प्रक्रियामा ल्याउँदै गर्दा कति हजार हतियार बाहिर थिए होलान्।
को भाग्यो?
56 सालको आम निर्वाचन भन्नुभएको कि के? अलिक प्रष्ट भन्नु पर्यो नि।
हो, यी सबै विषयहरूलाई जोड्दै गर्दाखेरि हिजोसम्म सधैँ
62, 64 सालको
56मा भयो त माओवादी।
सत्तामा बसेर सुरक्षा संयन्त्रलाई सधैँ सबै सुरक्षा संयन्त्रलाई दलीयकरण गर्ने, ब्युरोक्रेसीलाई दलीयकरण गर्ने र हुँदा हुँदा न्यायालयलाई समेत दलीयकरण गर्न भ्याएकाहरूले सत्ता बाहिर बसेकै कारण निर्वाचनमा जान सकिँदैन, शान्ति सुरक्षा छैन भन्नेहरूले अब जनतातिर फर्किँदै गर्दाखेरि त्यो लाज महसुस गर्नुपर्छ कि पर्दैन?
त्यो चाहिँ कसले भन्यो भन्ने कुरो हो क्या। त्यो चुनावमा जाँदैनौँ
अलिक प्रष्ट आउनु पर्यो कि।
यहाँहरूलाई प्रश्नसँग थाहा छ, यहाँहरूलाई प्रश्नसँग थाहा छ।
भनेर कसले भन्यो के?
जोसुकैले भन्छन् अब निर्वाचनमा नजाने भन्नेहरू, अहिले निर्वाचनमा तयारी हुँदैन भन्नेहरू सबैजना यो लोकतन्त्र विरोधी हुन् भन्ने कुरा जनताले भन्न थालिसकेका छन्।
जोसुको होइन कि को हो भनेको छु, त्यो छ कि को हो के?
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट स्पष्ट रूपमा आज प्रधानमन्त्रीज्यूलाई बोलाएको यो बैठकमा स्पष्टमा हामी निर्वाचनमा होमिएका छौँ, हामीले स्पष्ट भनेका छौँ र लोकतन्त्र बचाउने र लोकतन्त्र पक्षमा उभिने यो यतिखेर हाम्रो कर्तव्य हो, दायित्व हो र हामी उभिएका छौँ।
मैले एउटा कुरा राख्न चाहेँ।
त्यसको केही जवाब दिनुपर्ने भए अथवा सरकारको थप कुराहरू गर्नुपर्ने भए माननीय मन्त्रीज्यूहरूले अथवा प्रधानमन्त्रीज्यूको तर्फबाट
नमस्ते, सङ्घीय अभिवादन। म कुमार दिङदेन मिरा, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय अध्यक्ष।
जोजोलपा नमस्कार, म डाक्टर दिव्य प्रकाश।
नमस्कार।
नमस्कार नमस्कार।
12 घटनाको विषयमा सबैलाई सोधिरहेका छौँ।
मैले यसलाई टिप्पणी गरिनँ, अहिले यो विषयमा टिप्पणी गरिनँ।
टिप्पणी गर्नुपर्ने विषय हो र वाणिज्य।
धेरैले चुनौती थप्यो भन्दैछन् चुनावको सुरक्षाको हिसाबले।
होइन, पक्कै पनि, तर यो दुईटै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। ठ्याक्कै अहिले यो विषयमा म त्यति धेरै अपडेट नभएको हुँदा मैले टिप्पणी गरिनँ। सरकार यहाँ छ, सरकारसँगै अहिले वार्ता गर्न हामी जाँदैछौँ। पछि म यस सम्बन्धी कुरा राख्ला। हस्, यहाँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार, म वृखेश चन्द्रलाल, तराई मधेस लोकतान्त्रिक पार्टी। रामबहादुर थापा, तृणमूल नेपाल सचिवालय प्रमुख।
कुराहरू गर्न सक्नुहुन्छ पोलिटिकल लेभलको। त्यसैले यसलाई हामीले राति 12, 1, 2, 3 बजेसम्म लग्दाखेरि पनि यहाँ 1.25 घन्टाको अवधिमा 20 देखि 25 मिनट सरकारको तर्फबाट र बाँकी 2 घन्टा चाहिँ यहाँ।